जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। प्रत्येक दिन राति 9 बजे तपाईँहरूको माझमा हुन्छौँ। विभिन्न पात्रहरूका साथ विभिन्न मुद्दाहरूमा स्थानीय सरकारका कुरामा हामी छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यातायात व्यवस्था कार्यालयका प्रमुख गोपाल प्रसाद शर्माजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यातायात कार्यालयले के गर्दैछ त? सेवाग्राही त मर्कामा भइरहेछ नि त।
यातायात व्यवस्था कार्यालयले आफूलाई तोकिएको काम उपलब्ध जनशक्ति साधन स्रोतको अधीनमा रहेर गरिराखेको छ।
यातायात या लाइसेन्स वितरणमा यति ढिलो हुन्छ होइन, सेवाग्राहीहरूले लाइनमा लागे हुन्छ, त्यसको कुनै सुविधा चाहिँ हुँदैन सेवाग्राहीलाई।
लाइसेन्स वितरणमा ढिलाइ, लाइसेन्स कार्ड वितरणमा चाहिँ ढिलाइ भएको छ हाम्रो। अरू त्यो बाहेकका चाहिँ नर्मल प्रोसेसका कामहरू सधैँ भइरहेछ।
त्यो किन कार्डमा त्यो ढिलाइ भइरहेछ?
लाइसेन्स वितरण हाम्रो जसले ठेक्का लिएको हो उसले समयमा छापेर हामीलाई दिएन,
कसले ठेका लिएको?
मालिका यस्तै के हो
अनि किन त्यो तपाईँहरूको प्रशासनिक काम हो लाइसेन्सको फर्म चाहिँ खोल्ने, लाइसेन्स चाहिँ भर्न लाउने, तर त्यो वितरण गर्नेमा चाहिँ ढिलो किन हुने कि?
त्यसलाई। अब हामीले अहिले चाहिँ विभागले त्यो ढिलो भएको कारणले अहिले विभागले मास प्रिन्टिङ मेसिन ल्याएर जडान गरिसकेको अवस्था छ र अब हामीले छिटोभन्दा छिटो पेन्डिङ भएका लाइसेन्स पनि छिटो छापेर वितरण गर्छौँ र अब हाम्रो अहिलेको कन्टिन्यूको पनि मास प्रिन्टिङ सुरुवात भएपछि
सेवाग्राहीहरू मर्कामा हुन्छ त, बाँकी सेवाग्राहीहरू छ।
सेवाग्राही मर्कामा
यो पहिला त 15 जिल्लाकै प्याक पर्ने ठाउँ पनि हो होइन नेपालगञ्ज, अनि यहाँबाट थुप्रै काम हुन्थ्यो। अहिले केही दायरा चाहिँ बाटिएछ होइन कि पहिलाकै पुरानै दायरामा तपाईँले काम 15 जिल्ला पहिला कोही काम गर्नुहुन्थ्यो, अहिले के छ?
अहिले हाम्रो सुर्खेतमा यातायात व्यवस्था सेवा कार्यालय थियो, अहिले कार्यालय नै भयो, यातायात व्यवस्था कार्यालय नै भयो।
तपाईँ कति जिल्ला हेर्नुहुन्छ?
हाम्रो अहिलेको कार्यक्षेत्र बाँके बर्दिया भन्न पर्ने अवस्था आयो। पहिला भेरी भन्दा हाम्रो 5-6 जिल्ला सबै थिए, अझ त्योभन्दा पहिला कर्णालीसहित हाम्रै कार्यक्षेत्रमा पर्थ्यो। अहिले सुर्खेतमा कार्यालय आइसकेपछि अब हाम्रो कार्यक्षेत्र तलतिरपट्टिका यी दुई जिल्ला नै मेन फोकसका चाहिँ जिल्ला यी दुईवटा भए।
दुई जिल्लाको मात्र काम भइरहेछ तपाईँको
होइन, काम त हाम्रो ऐन बमोजिम हुने काम सबै जिल्लाका मान्छेहरूको जुन पुरानो कन्टिन्यू छ त्यो चाहिँ अवरुद्ध भएको छैन। र हाम्रो सवारी साधनको करको हकमा बाहिरको अञ्चलको दर्ता भएको गाडी छ, तर त्यो सवारी धनी चाहिँ हाम्रो यो 5 नम्बर प्रदेशको छ भने यी दुई जिल्ला बाहेकको 5 नम्बर प्रदेशभरिको भयो भने हामीले सवारी साधन कर बुझ्ने गरेका छौँ र त्यो गाडीको नवीकरण गर्ने गरेका छौँ। त्यसो हुँदा अब दुई जिल्ला मात्रै भन्न पनि मिलेन।
अहिले चाहिँ
हामीसँग भइरहेको काममा हाम्रो यो 5 नम्बर क्षेत्रका सबै जनताको सवारी साधन कर बुझ्ने, हामी कहाँ दर्ता भएको 5 नम्बर प्रदेशभित्र दर्ता भएको त स्वतः नै हाम्रो कार्यक्षेत्रकै भयो, हाम्रै प्रदेशको भयो। हाम्रो प्रदेशभन्दा बाहिरको दर्ता भएको 2 नम्बरमा 3 नम्बरमा दर्ता भएका गाडी पनि सवारी धनी यदि हाम्रो 5 नम्बर प्रदेशका छन् भने उनीहरूको पनि काम चाहिँ यहीँबाट हामीले गरिरहेकै छौँ।
तपाईँहरू हेर्नुहुन्छ।
त्यसमा बाँके र बर्दियाको नागरिकलाई मात्रै सेवा दियो होइन, हामी 5 नम्बर प्रदेशकाको सवारी साधन कर बुझ्ने, उनीहरूको गाडीको नवीकरण गर्ने र हामीसँग रुट लिएका छन्, हाम्रो कार्यालयले जारी गरेको छ भने त्यसको नवीकरण गर्ने प्रदेशभरिकै भयो। सवारी साधन करको हकमा मात्रै चाहिँ त्यो 5 नम्बर प्रदेशको हुनुपर्ने, बाहिरको प्रदेशमा दर्ता भएको गाडी भनेको, अरू त हाम्रो साबिक बमोजिमको काम नर्मल्ली भइरहेकै छ।
अनि सेवाग्राहीहरू लाइनमा लागेर एउटा लाइसेन्सको फर्म लिनलाई कार्यालयमा चाहिँ बिहानदेखि राति 2 दिनसम्म नै कुर्नै पर्ने व्यवस्था छ कि। बिहान चाहिँ मान्छे 6 बजीदेखि 7 बजी 8 बजीदेखि नै पुगिहाल्छ कि। 8 बजीदेखि पुगेपछि बेलुका 5 बजीसम्म त कुहीको कुही लाइन हुन्छ, तर सेवाग्राहीले पाउने काम चाहिँ एकदम सजिलो तरिकाले पाइरहेको छैन त।
यसो नयाँ लाइसेन्सको हकमा अनलाइन फारम लिएर आउँछन्, उनीहरूलाई हामीले फोटो खिच्ने 11 बजेबाट सुरु गर्छौँ, उनीहरू 8 बजे आएर लाइनमा बस्छन्, जबकि त्यो जरुरत थिएन। जति पनि त्यो दिन अनलाइन फर्म उनीहरूलाई उपलब्ध हुन्छ ती सबैको हामीले 11 बजेबाट 5 बजीसम्म फोटो खिच्यौँ भने पनि सकिन्छ। तर मान्छे बाहिरबाट आएको हुन्छ, कहाँ गएर बस्ने, यही फोटो खिच्ने ठाउँ हुन्छ, त्यहीँबाट आएर बस्दाखेरि त्यो बिहानैबाट लाइन लागेको देखिएको, नत्र 11 बजेबाट काम सुरु हुने हो भने हाम्रो अहिले 11 बजेबाट फोटो खिच्ने काम सुरु हुन्छ। 11 बजे 10 बजेपछि आएर लाइनमा बसेको भन्ने मान्छे बिहान 7 बजे पनि आएर बसेको हुनाले त्यो बिहानैदेखि बसे भन्ने देखिएको। वास्तविकता चाहिँ उनीहरू कहाँ बस्ने त, हामी यही कार्यालयको काममा आएका छौँ भने त्यहीँ बस्ने भने हुनाले त्यो मान्छे बढी देखिएको हो। उनीहरूलाई हामी सेवा प्रवाह गर्न सक्ने गरेर मात्रै हाम्रो अनलाइन फर्म इस्यु भएको छ।
कहीँ न कहीँ त सेवाग्राही तपाईँकै सेवाग्राही हो र जनता स्थानीय सरकारको कुरा हो। उहाँहरूले चाहिँ हामीले जान्छौँ यातायातमा लाइन लाग्नुपर्छ, कहिले यो फाइलको लागि एउटा फाइल चाहिँ छ, त्यो फाइलको तलालाई राखेर बिना केही काम नगरेर चाहिँ फाइल चाहिँ अगाडि बढ्दैन कि केही क्रियाकलाप नगरिकन फाइल अगाडि बढ्दैन, त्यस्ता किसिमको गुनासोहरू आउँछ। के हो, तपाईँ त कार्यालय प्रमुख पनि हो, तपाईँको दायित्व हो त त्यहाँ
फाइल अगाडि बढाउनलाई होइन, कुनै पनि फाइलको प्रोसेस अगाडि जानलाई पहिला काम के हो? यदि कुनै मान्छे सवारी साधन दर्ता गर्न आएको छ भने त्यो पहिला उसले गाडी लिएर आउनु पर्यो, त्यसको जाँच पास गराउनु पर्यो, प्राविधिकले हेर्नु पर्यो, चिजहरू हेर्नु पर्यो, इन्जिन चेसिस रङ सिट के के छन्, त्यो चाहिँ हाम्रो आएको कागजसित म्याच भयो कि भएन, त्यो भएपछि बल्ल उसलाई हामीले दर्ता दस्तुर र अरू लाग्ने शुल्कहरू जे जे छन्, कर नतिरे भए कर तिर्न भन्नु पऱ्यो, नवीकरण नभए नवीकरणको पैसा तिर भन्नु पऱ्यो, त्यो गर्न ब्याङ्कमा हामी पठाउँछौँ।
नै। पावरवाला मान्छेको काम चाहिँ तुरुन्तै हुँदो रहेछ, अनि बिचरा सेवाग्राही जसले साधारण सर्वसाधारणहरू हुन्छ त्यसलाई कुर्नुपर्ने बाध्यता हुन्छ कि त्यहाँ।
त्यतिखेरसम्म त ब्याङ्कको लाइनमा बस्ने कुरामा पावर र नपावर भन्ने नि भएन नि।
अनि कसैको सेवाग्राहीको गुनासो हो कि सेवाग्राहीको
त्यो गुनासो उनीहरूले त्यस्तो मानेका होलान्, तर त्यो क्युबाट जाने भएपछि त त्यो पावरवाला मान्छे भनेर अगाडिपट्टि जानु पनि पाउँदैन, किन त्यही आफै झगडा भइहाल्छ मान्छेको। कमसेकम 2 घन्टा
तपाईँले कतिको हेर्नुहुन्छ आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई, उहाँहरूको काम गर्ने शैली कतै न कतै छाडा टाइपको चाहिँ छ कि
त्यस्तो तपाईँले भने त छाडै त छैन, त्यो सबैको आफ्नो कागजपत्र केही पुगिरहेको हुँदैन, कसको के पुगिरहेको हुँदैन, त्यो प्रोसेस पुर्याउ भन्दाखेरिमा कति मान्छे चाहिँ नि ले दिक्क मानेर हामीलाई गाली गरेको, हाम्रो स्टाफलाई गाली गरेको कुरो पनि हुनसक्छ, तर हाम्रो कर्मचारी त्यस्ता चाहिँ छैनन्।
कतै न कतै देखिन्छ? तपाईँको निगरानी, तपाईँको नजरमा निगरानी चाहिँ कडा हुन्छ यातायात कार्यालयभित्र, तपाईँको निगरानीमै रहन्छ।
निगरानी नै छ, नियमित निगरानीमा छन्।
अनि अहिले चाहिँ यातायात कार्यालय बाँकेले लाइसेन्सहरूको कतिको वितरण भएछ, यो वर्षमा कतिको लाइसेन्सहरू वितरण गर्नुभएको छ तपाईँहरूले?
अब एभरेज अहिले दिनको 200 को हाराहारीमा 150देखि 200सम्म नयाँ लाइसेन्सको आवेदन दिन्छन् र उनीहरू चाहिँ परीक्षामा आउँछन्। तिनीहरूको चाहिँ ट्रायल हुने काम नियमित भइराखेको छ। अहिले लगभग हामी सधैँ काममै छौँ।
अनि यत्रो नियमित भइरहने दुई दुई सयवटा लाइसेन्स तपाईँको पर्ने, फर्महरू पर्ने, त्यसपछि परीक्षामा जाने, कतिले फेल होला कतिको पास होला, तर कतिको पारदर्शिता ढङ्गले चाहिँ ट्रायलहरू भइरहन्छ र कतिको दक्ष मान्छेले मात्र लाइसेन्स पाउँछ भन्ने के छ?
यही दक्ष मान्छेले पाए कि पाएनन् भन्ने कुराको भेरिफाई गर्नको लागि पनि हामीले अहिले सीसीटिभी जडान गरेर एकदमै निगरानी दक्षले मात्रै पाओस् भनेर हाम्रो निगरानी को साथसाथै सीसीटिभीले पनि त्यसलाई चाहिँ क्याच गरेर राखेको अवस्था छ।
किनभने लाइसेन्स यो वितरण गर्ने जुन प्रचलन थियो त, लाइसेन्स प्रचलन जुन छ त वितरण गर्ने, त्यो प्रचलन गर्दाले आज दुर्घटना निम्तिन्छ कि सहरमा, गाउँमा, पहाडमा, हाइवेमा। त्यो चलाउन नजाने मान्छे पनि लाइसेन्स भएकै छैन, ट्र्याक्टर चलाइदिएछ, बाइक चलाउने, फोर व्हिलर चलाउने, टेम्पू चलाउने, जे पनि चलाउने, लाइसेन्स चाहिँ पाउने बित्तिकै त्यो पुरै चालक पर्फेक्ट रहेछ भन्ने चाहिँ हुन्छ। उसले चलाउन आउँदैन, तर केही यस्तोमा मिलाएर घटनामा चाहिँ लाइसेन्स चाहिँ पाएपछि त्यो दुर्घटना निम्तिन्छ। त्यसको जिम्मेवारी तपाईँहरू पनि हुन्छ कि, तर तपाईँको त्यो कतिको हेरिरहनु भएको छ, त्यस्ता कुराहरू कतिको भएको छैन?
अब हाम्रो परीक्षा प्रणालीले जुन जुन नर्म्सहरू तयार गरेको छ त्यो भित्र पास भएको मान्छेलाई हामीले फेल भन्न मिलेन। हाम्रो रोड टेस्ट गर्ने त्यस्तो बृहत परीक्षा प्रणाली नभएको हुनाले हाम्रो जुन मापदण्ड छ त्यो मापदण्डमा पास भएकालाई हामीले पास गर्नै पर्ने हुन्छ। अब रोडमा गइसकेपछि सडकमा चाहिँ त्यो ड्राइभर र त्यो साधन मात्रै हुँदैन, त्यहाँ अरू रोडका नसिकेर पाउँदैन।
नसिकेका मान्छेहरू पनि लाइसेन्स लिँदो रहेछ भन्ने चर्चा हुन्छ त
हाम्रो परीक्षा प्रणालीमा उत्तीर्ण नभएको मान्छे लाइसेन्स पाउँदैन।
त्यस्तो चाहिँ छ।
हाम्रो परीक्षा प्रणाली अपर्याप्त छ अथवा छैन त्यसको अध्ययन गर्ने विषय छुट्टै रह्यो। हामीले जुन बनाएको मापदण्ड छ त्यसमा ऊ उत्तीर्ण भएपछि हामीले लाइसेन्स दिन हामी बाध्य छौँ, त्यसरी प्राप्त गर्छन्। सडकमा गइसकेपछि त्यहाँ चाहिँ त्यो सवारी साधन र अरू छाडा चौपाए, अरू सवारी साधन र अरूको चाहिँ स्पिड, त्यो रोडमा चाहिँ के के छन् अरू चिजहरू, रोड साइकोलोजीले पनि दुर्घटना हुने नहुने, दुर्घटना बच्ने कुरामा आफ्नो मात्रै कारणले दुर्घटना भयो भन्ने पनि छैन, अर्का कारणले पनि दुर्घटना हुन्छ सडकमा। त्यस कारणले एउटा चाहिँ नि घटनालाई भन्दा त्यो समग्र त्यो परिस्थिति हेरेर मात्रै दुर्घटनामा कुन पक्ष दोषी हो त भनेर पहिले पत्ता लगाएर मात्रै यो फलानु कारण हो भन्ने पत्ता लगाएपछि बल्ल त्यो सजिलो बल्ल, नत्र लाइसेन्सकै कारणले मात्रै अथवा त्यो मान्छे चाहिँ भर्खरै लाइसेन्स प्राप्त गरेको कारणले मात्रै एक्सिडेन्ट भएको हो भने एकहोरो भन्यौँ भने त्यो पनि अलि न्यायोचित नहुनु पनि सक्छ। सडकमा छाडा गाईबस्तु छन्, कुखुरा छन्, केटाकेटी खेलिराखेका हुन्छन्, यी विभिन्न कारणले पनि।
गाडीहरू नियमनमा चाहिँ चलिरहेछ, तपाईँहरूको नियमनमा गाडीहरू लिनु भएको छ, त्यस्तो के छ?
अब हाम्रो गाडी नियमन भन्नाले
अब तपाईँहरू यातायात कार्यालय त त्यहाँ रिन्यू गर्ने पनि ठाउँ हो, लाइसेन्सहरूको, गाडीहरूको के कति रेन्जको गाडी छ र त्यो रोडमा दौड्ने लायक छ कि छैन, होइन, त्यसको के छ मापदण्डहरू, त्यो गाडीहरूको अवस्था के छ?
गाडीको यान्त्रिक र भौतिक परीक्षण हाम्रो प्रत्येक 6-6 महिनामा हुन्छ भाडाका सवारीको। अब निजी सवारीको हकमा त्यस्तो जाँचपास, यान्त्रिक जाँचपास गर्नुपर्ने व्यवस्था नभएको हुनाले त्यो चाहिँ चलिराखेकै हुन्छन्। हाम्रो यान्त्रिक जाँचपास चाहिँ भाडाको अथवा सार्वजनिक सवारीमा दर्ता भएको गाडीको 6-6 महिनामा हुन्छ। त्यतिखेर हामीले त्यो अपडेट छ कि छैन त्यो हेरेर हामी जाँचपास गर्छौँ र आज ठिक भएको चिज फेरि 2 महिनापछि पनि फेरि बिग्रिएको हुनसक्छ, त्यो छुट्टै बाटो भयो। हाम्रो अब डेली चाहिँ अनुगमन गर्न सकिने त्यस्तो क्षमता अलि छैन र हाम्रो ट्राफिक प्रहरीले म्यानेज गरिराखेका छन्।
तपाईँले नियमन गर्ने निकाय पनि हो, तपाईँले कतिको यहाँ तपाईँ आइसकेपछि बाँकेमा कतिको प्रभावकारी भएको छ, के छ?
होइन, हामी बेला बेला अनुगमन गरेका छौँ। तपाईँले भनेको
गाडीहरूको यही नेपालगञ्ज र कोहलपुरको जुन यो गाडीहरू सवारी साधनहरू कतिपय थोत्रो गाडीहरू छ जुन चाहिँ दौडिरहेछ दिनदिनै, सवारीलाई जति राख्नुपर्ने त्योभन्दा बढी गाडीमा लोड गर्ने, होइन, त्यो चाहिँ हुन त ट्राफिकको काम हो त्यो, तर त्यो गाडीको अवस्था हेर्ने भने त्यो गाडी चाहिँ रोडमा दौड्ने मापदण्डमा छैन, तर त्यो गाडीहरू दौडेको देखिन्छ। त्यो दौडेको गर्दाले सवारीमा गाडीमा बस्ने यातायात प्रयोग गर्ने जुन सवारीहरू हुन्छन् त्यो उहाँहरूलाई कहिले कहिले दुर्घटना निम्तिन्छ त्यो गाडीको समस्याले, गाडीको अवस्थाले। गाडी हिँड्ने लायक छैन, त्यहाँ 10को ठाउँमा 25 हाल्नेछ, त्यो गाडी जबरजस्ती हाल्नेछ, त्यस्तो त्यस्तो किसिमको घटनाहरू घट्छ कि कहिले पल्टिन्छ, कहिले ठोकिन्छ।
अब हाम्रो कोहलपुर नेपालगञ्जमा नगर बस चल्छन्,
अहिले चलेको छैन, त्यो त चल्ला एउटा कुरा, तर अहिलेको जुन चलिरहेको गाडीहरू छ त्यसलाई तपाईँको जुन अहिले थोत्रो गाडीहरू छ त्यसलाई कहाँ पुग्नु भएको छ?
त्यही त अहिले चलिरहेका गाडी, त्यही त सबै 20 वर्ष ननागेका गाडी छन्। हाम्रो 20 वर्ष नागेपछि त्यो अवस्था होइन, 20 वर्षभित्रैका छन्, 20 वर्ष क्रस भएको छैनन्।
तपाईँको रेकर्डमा त्यो गाडीहरूको अवस्था त्यो छ, त्योभन्दा अगाडिको छैन कुनै पनि गाडीहरू।
20 वर्ष नागेका, हामीले 20 वर्ष नागेका सञ्चालनको अनुमति नै दिन्नौँ।
तपाईँको तथ्याङ्कमा त्यो छ।
रुट इजाजत भन्छ, बाटो इजाजत, त्यो हामीले दिँदै दिँदैनौँ। त्यस कारण ती गाडी गुड्दैनन्। अब त्यस्तो 20 वर्ष नआएका, रुट पर्मिट नलिएका त्यस्ता गाडी चले कि भन्ने सन्दर्भमा मैले देख्दा त्यस्तो गाडी चलेको मैले पाएको छैन र त्यस्तो चाहिँ नियमित रूपमा हाम्रो विभिन्न ट्राफिक पोस्टमा अनुगमन भइरहेको छ। त्यस्तो कसैले हामीलाई झुक्क्याएर बाटामा लग्यो भने पनि एक ठाउँमा झुक्क्याउला, अर्को ठाउँमा झुक्क्याउला, जमुनादेखि कोहलपुरसम्म धेरै ठाउँ चेकिङ छ,
यातायातमा कहिले कहिले अनियमितताको कुरा पनि देखिन्थ्यो, भ्रष्टाचारका कुराहरू पनि सुनिन्थ्यो, अहिले के छ अवस्था त्यहाँ? कुनै बेला चाहिँ फलानु मान्छे पक्राउ पर्यो, पैसा लियो, घुस लियो, यो भयो, अख्तियारले समायो, त्यस्तो घटनाहरू घटिन्थ्यो। अहिले के छ अवस्था?
अहिले त्यस्तो छैन।
तपाईँले आएपछि नियन्त्रित छ कि गभर्मेन्टको निगरानी बढेर नियन्त्रित छ कि के हो? मतलब कुन अहिले कस्तो छ अवस्था त्यहाँ?
त्यो जुन हल्लाको कुरो त्यस्तो चाहिँ हाम्रो म आएपछि मैले अनुभव गरेको छैन, नियमित रूपले काम भइरहेको छ।
नियमित रूपले काम भइरहेछ, त्यस्तो किसिमको वातावरण छ,
र त्यस्तो आरोप लाग्न पर्ने चाहिँ त्यस्तो अहिलेसम्म मैले सूचना पाएको छैन।
त्यस्तो चाहिँ छैन तपाईँको नजरमा। अनि अहिले त्यो तपाईँको यातायातको कार्यालय अगाडि त्यहाँ पार्किङ गर्ने स्थल होइन, पार्किङ गर्ने ठाउँै छैन, त्यो बाटैमा गाडीहरू राखिन्छ अनि त्यहाँ आवत जावत हुने समस्या पनि हुन्छ। त्यो कार्यालय सेवाग्राहीले सेवा लिन आउने त्यसको लागि व्यवस्थापन कार्यालयको अगाडि थुप्रै गाडीहरू राखिन्छ, बाटैमा राखिन्छ, यता साइडमा उता साइडमा गाडी गाडी हुन्छ। आवत जावत गर्ने जुन गाडीहरू हुन्छ त्यसलाई ठुलो समस्या हुन्छ। तपाईँको कार्यालय अगाडि त्यत्रो
सरकारी त्यो पनि यातायातको नियमन गर्ने कार्यालय नै को अगाडि नै यत्रो गाडीहरू राखेको हुन्छ, कहिले कहिले 3 जना पनि बसेर आएको हुन्छन् गाडीमा, अनि गाडी त्यहीँ राख्छन् होइन। त्यसको नियमनहरू तपाईँले कहिले गर्नुभएको छ र कहिले के हुन्छ, अवैध असुली हुन्थ्यो यातायात कार्यालयको अगाडि, त्यो मोटरसाइकल राखिन्थ्यो, साइकल राखिन्थ्यो, त्यसको पैसा हुन्थ्यो, त्यो कुनै दर्तै नभएर त्यस्ता विकृतिका चाहिँ फर्महरूले त्यहाँ राख्ने गर्थ्यो, त्यसको पैसा लिन्थ्यो।
त्यो
अहिले चाहिँ त्यो छैन, त्यो मिडियामा आइसकेपछि त्यसपछि छैन। त्यसपछि अहिले चाहिँ त्यो गाडीहरू छाडाको रूपमा यसो जता पाए त्यता राखिदिने त्यस्तो चलन छ तपाईँको कार्यालयको अगाडि नै। त्यो व्यवस्थित भएन, बाहिरको व्यवस्थित नभएपछि त्यो भित्र के व्यवस्थित होला भन्ने मान्छेलाई फिल हुन्छ कि।
अब हाम्रो भाडामा बसेको घर हो र सडकसितै जोडिएको छ, त्यसले गर्दा यो पार्किङको समस्या आउँछ भनेर म आएपछि यसलाई व्यवस्थित गर्नु पाएदेखि हुन्थ्यो भनेर प्रदेशको हाम्रो मन्त्रालयलाई चिठी लेखेँ। जग्गा खाली जग्गा कतै खोजेर भाडामा लिएर त्यहाँ चाहिँ यो पार्किङ सिस्टम राख्न पाए हुन्थ्यो भनेर बजेट मैले प्रस्ताव गरेर पठाएको, तर बजेट निकासा भएर आएन। त्यसबाट मैले सोचेअनुसार त्यसमा प्रगति गर्न सकिएन।
तर कर्मचारीहरू तपाईँ हुनुहुन्छ, कर्मचारीहरूले तपाईँको कर्मचारीहरूले त्यसो थिचिमिची गर्दैनन्, कतै पनि देखिन्छ कि त्यहाँ देखिन्छ त्यस्ता घटनाहरू हामीले सुन्छौँ पनि, हेर्छौँ, कहिले हेरेको पनि छौँ।
र अब त्यो
त्यस्तो किसिमको चाहिँ प्रवृत्ति चाहिँ त्यो भित्र छ कि कर्मचारीले नभइकन हुँदैन काम भन्ने किसिमको पनि यसो प्रतिक्रिया आइरहन्छ कि त्यहाँ कर्मचारीहरूबाटै। त्यसलाई त्यतातिर तपाईँको अलिक कति भन्नुभयो तपाईँ कि त्यहाँ त्यस्तो छैन, त्यतातिर निगरानी तपाईँले कहिले ख्याल गर्नुभएको छ र त्यहाँ त्यस्तो छ भनेर
मैले त्यस्तो थाहा पाएको छैन अहिलेसम्म, त्यस्तो चाहिँ
थाहा पाउनु भएको छ? तपाईँले नथाहा पाएर होला कि थाहा पाएर होला कि थाहा मलाई थाहा छ तर चाहिँ नथाहा भए जस्तो कुरा हो कि थाहा तपाईँकै निगरानीमा त्यस्तो कामहरू भइरहेछ कि
होइन, मैले जानकारी पाएको छैन। होइन होइन, त्यस्तो गर्ने त्यस्तो भन्ने चाहिँ भए त मसँग कम्प्लेन आउँथ्यो नि, त्यसरी कोही पनि आएका छैनन् भनेपछि नियमित रूपले काम गरेका छन् फाँटवालाले भन्ने मेरो मान्यता। म आफूले अनुगमनमा फाँटमा जाँदा पनि त्यस्तो विवादित चाहिँ कुराहरू भएर सेवाग्राही र हाम्रो स्टाफको बिचमा
फाइल चाहिँ यस्तो थन्काइन्छ नि, काम चाहिँ हुँदैन, सेवाग्राही बिचरा मर्काउनुहुन्छ, त्यसपछि के गर्ने, अब छिना गर्नै पर्छ भन्ने फिल हुन्छ उहाँहरूलाई।
त्यसो त हुँदैन। अहिलेका जनता होइन होइन, त्यस्तो कसैले भन्यो होला त्यो छुट्टै विषय। अब अहिले हाम्रा जनताहरू यति तगडा छन् कि उनीहरूको काम छिटोभन्दा छिटो भएन भने कम्प्लेन गरेर आइहाल्छन्, त्यस्तो छ। त अनि त्यो के भएको बुझेर हुने काम भए गरेर हामी चाँडै नै पठाउँछौँ, नहुने भए यो कारणले हुँदैन भन्छ। नहुने काम लिएर आएर पनि हामीलाई आरोप लगाइदिएको हुनसक्छ। नहुने काम छ भने उनीहरू झगडा सगडा पनि गर्लान्, उसले केही भन्ला उसले केही भन्ला, त्यस्तो होला अपवादको रूपमा।
अनि यो लाइसेन्सहरूमा कहिले लाइसेन्स वितरण गर्ने तपाईँहरूको जुन कार्डहरू वितरण हुन्छ, त्यो कार्डहरू वितरण हुने बेला चाहिँ कहिले कहिले त्यो नामहरू परिवर्तन भएर आएको हुन्छ, त्यो प्राविधिक त्रुटि हो।
तर हुने काम चाहिँ हुने काम होइन, म सक्छु यो कुरो।
त्यहाँतिर त्यो छाप्ने निकाय जो छ तपाईँको, त्यो छाप्ने निकायले कहिले कहिले नागरिकताको नम्बर मिस्टेक हुन्छ, कहिले नाम मिस्टेक हुन्छ, कहिले स्पेलिङ मिस्टेक हुन्छ, होइन, त्यस्तो हुन्छ कि। अनि सेवाग्राहीले फेरि फर्म भरेर फेरि त्यसलाई कार्ड पठाउनुपर्छ कि 6 महिनापछि पाइएछ, एक वर्षपछि, त्यसपछि फेरि त्यो बुझाउनु पर्छ कि।
त्यसो हुनुको पछाडि तिनको कारणहरू पनि छन्। जस्तो हाम्रो पुरानो ढड्डामा तिलक छ भने अब टिआइएलएके तिलक हो कि टिइएलएके तिलक हो, अब त्यो कम्प्युटर इन्ट्री गर्ने मान्छेले त्यो नेपालीबाट अङ्ग्रेजीमा इन्ट्री गर्दा टिआइएलएके लेखिदियो कि टिइएलएके लेखिदियो, त्यसले पनि फरक परेको छ कतिपय। त्यो हाम्रो कार्यालयको इन्ट्री गरेर त्यो प्रपरली नभएको, किन त्यतिखेर त्यो ढड्डामा नाम मात्रै हुन्छ, उसको नागरिकतामा चाहिँ अङ्ग्रेजीमा के छ त्यो पनि हुँदैन, त्यो व्यक्ति पनि अगाडि हुँदैन, त्यस कारण भेरिफाई गर्न हामी पाइन्न। कतिपय त्यसरी पनि फरक पर्छ। बहादुर लेख्दा बिडिआर पनि लेखेका होलान् कोही कोही, लामो हुने नअट्ने पनि होला। प्रसाद लेख्दा पिआरएएसएडी भन्दा एसएचएडी होला, कसैको कसैको के होला, उसको नागरिकतामा अर्को होला, यो मिलेन भन्ला, यो स्पेलिङमा त्रुटि चाहिँ हुने कारण त्यो ढड्डाबाट इन्ट्री गर्दाखेरिमा मानवीय त्रुटि एउटा त्यो हो।
हुन त नागरिकताहरू तपाईँहरू लिनुहुन्छ, नागरिकताहरू त लिइन्छ, नागरिकताहरू लिँदाखेरि चाहिँ अहिलेको नागरिकतामा त इङ्ग्लिस नेपाली दुईवटा हुन्छ।
अनि एउटा हाम्रो पुरानो ढड्डा
पहिलाको नागरिकतामा चाहिँ नेपाली मात्र हुन्थ्यो, अहिलेको नागरिकतामा इङ्ग्लिस पनि हुन्छ।
हो, त्यही त नि, हामीसँग इन्ट्री गर्दा त पुरानो ढड्डाले नियमित गर्दा त्यो ढड्डामा भएको चिज बाहेक हामीसँग केही पनि हुँदैन, त्यहाँ जे छ त्यसलाई नै गर्ने हो। त्यसमा पनि कहिलेकाहीँ स्पेलिङमा त्रुटि हुनसक्ला, नत्र त्यो विवरण जे छ त्यही लेख्दाखेरिमा
अनि सेवाग्राही दुःखै पाउँदैनन् भनेपछि त्यहाँ त राम्रो वातावरणमा काम हुनुपर्ने हो।
होइन त्यो यसो भयो। पुरानो ढड्डा इन्ट्री गर्ने क्रममा हुने मानवीय त्रुटि र उसँग भएको नागरिकताको अथवा सर्टिफिकेटहरूमा भएको स्पेलिङसित म्याच नहुने एउटा पाटो रह्यो। अर्को दोस्रो पाटो हामीले नै इन्ट्री गर्दाखेरिमा नयाँ फ्रेसकै पनि कहिलेकाहीँ मिस्टेक हाम्रा कर्मचारीले इन्ट्री गर्दा मिस्टेक गरेका हुन सक्छन्। दोस्रो पाटो अहिले त अनलाइन फर्मबाट आउने सिस्टम छ नयाँको हकमा। अनलाइनबाट आउँदा त उसले आफ्नो विवरण आफै दिने हो, ऊ आफैले पनि गलत गरेको हुनसक्छ। त्यसले गर्दा पनि म्याच नहुने। अहिलेको जुन अनलाइन सिस्टम आइसकेपछि फरक पऱ्योमा ऊ आफै जिम्मेवार हो। उसले आफ्नो अनलाइन फर्म भर्दा किन होस पुर्याएर पुरा स्पेलिङ आदि इत्यादि जन्ममिति किन मिलाएर भरेन, त्यही नै हाम्रो सिस्टमले दिन्छ। त्यस कारणले उसले आफूले अनलाइन फार्म भर्दा गल्ती गरेकाले पनि कार्डमा चाहिँ गल्ती भएको चिज पनि आउन सक्ने भयो। अब पुरानोको हकमा हामीले इन्ट्री गर्दाखेरिमा गरेका कारणले पनि हुन्छ र त्यो नवीकरण आउने बखत मेरो यो फरक परेछ भन्यो भने हामीले सच्याइदिने गरेका छौँ।
जुन तपाईँको सेवाग्राहीले
त्यसमा चाहिँ फेरि त्यो तपाईँको त्रुटि भएछ यो सचिँदैन भनेर हामीले चाहिँ मान्छेलाई पठाउँदैनौँ। उसको त हामी सच्याएरै मिलाएरै अब पछि त्रुटि नहुने बनाउँछौँ।
तपाईँहरूको जस्तो सेवाग्राहीले पटक पटक गुनासो गर्छन्, हामीले समयमा सेवा पाउँदैनौँ। तपाईँ भन्नुहुन्छ सेवा म दिइरहेको छु, राम्रै भइरहेछ, 6 बजेको ठाउँमा 8 बजे 11 बजेको ठाउँमा 8 बजे आएर लाइन लाग्दिन्छ त हाम्रो दोष होइन। अब आउने जाने त अब पहिलो जो आउँछ लाइनमा लाग्छ, स्वाभाविक हुन्छ। मान्छेको स्वभाव नै त्यस्तो छ अहिले हामी नेपालीमा कि पहिला जाने अनि पहिला लाइनमा लाग्ने, पहिले काम गरेर छिटो फर्किने, त त्यो प्रवृत्तिले सबैलाई दुःख हुन्छ। त्यो यस्तो व्यवस्थापन चाहिँ छैन कि तपाईँहरूले त्यो यस्तो वातावरण बनायो कि त्यसलाई टोकन सिस्टम हुन्छ, त्यो टोकन सिस्टम मान्छे आयो भने त्यहाँ एउटा सेवाग्राहीले समयको पालना पनि हुन्छ अनि तपाईँको भिडभाड लाग्दैन धेरै। त्यो भिडभाडको गर्दाले कर्मचारी पनि तिथिमिति हुन्छ अनि कसैले मौकाको फाइदा पनि उठाउँछ, तपाईँलाई थाहै हुँदैन भन्नुहुन्छ, त्यस्तो मेरो आँखामा परेको छैन, तर कहीँ कहीँ देखिन्छ त्यस्ता प्रवृत्तिहरू। त्यस्तो भए भिड कम हुन्छ त त्यो स्वाभाविक रूपमा त्यो कहिले पनि हुँदैन। जब भिड हुन्छ त मान्छेले मेरो काम छिटो होस् भनेर जे पनि गर्न तयार हुन्छ कि।
होइन, यसलाई मैले कुरा राखिहालौँ। म आउनुभन्दा पहिला भन्दा अहिले मान्छेको लाइन बस्नुपर्ने समय चाहिँ कटौती भएको छ। अब एजम्सनको लागि पहिला 3 घन्टा लाइनमा लाग्थ्यो भने अहिले 2 घन्टामा सकिन्छ। किनभने मैले एउटा राजस्व बुझ्ने काउन्टर थप गरेँ, गर्दा दिनमा 200-300 मान्छे त्यो अहिले थपिएको काउन्टरबाट सेवा लिन्छन्। भने त्यो 300 मान्छेको जुन चाप त एक ठाउँबाट म्यानेज भयो।
चाप कम भयो।
त्यसो हुँदा यतापट्टि चाहिँ 1 घन्टा कम्तीमा पनि प्रति व्यक्ति लाइनमा बस्नेलाई घटेको छ। त्यो सुधार चाहिँ त्यति गरियो, अझै पनि पर्याप्त छैन। 1 घन्टामा त काम सकिनुपर्छ नि, 2 घन्टा लाइन बस्नुपर्ने भन्ने जनताको गुनासो पनि छ। र हामीलाई पनि त्यो असाध्यै 3 घन्टाबाट 2 घन्टा ल्याएकोमा हामी खुसी नै छौँ। अझै यसलाई एकमा झार्न पाए हुन्थ्यो भन्ने हाम्रो मनमा छ। त्यसकारण हामीले अब निकट भविष्यमा ब्याङ्क र हाम्रो लेखालाई एकै ठाउँमा राख्यौँ भने 1 घन्टादेखि 1.25 घन्टामा मान्छेलाई हामीले ब्याङ्क र एकाउन्टको पाटोबाट पठाइसकेपछि अनि बल्ल उसका अरू अरू कामका प्रक्रियामा जान्थ्यो। र अरू ठाउँमा जाँदा त विभिन्न फाँटमा जाँदा उता त स्वतः भिड घट्छ। हाम्रो अहिले मुख्य समस्या भएको ब्याङ्क अगाडि छ, लेखा पछाडि छ। ब्याङ्कमा लाइन बस्यो बस्यो र पालो आएर पैसा बुझाएर आएपछि फेरि लेखामा आफू पछि पर्छ। त्यसले गर्दा त्यो मान्छेलाई दुई ठाउँमा लाइन बस्नु पर्दा लगभग 1.5देखि 2 घन्टा चाहिँ मान्छे लाइनमा बसे, यो हामीले फिल गरेका छौँ। 3बाट 2मा त झार्यौँ, अझै पनि मान्छे चाहिँ कोही कोही 2 घन्टे बस्नु पर्ला, कोही 1.25 घन्टा उम्केलान् दुईतिर पनि। बिहान लाइन ब्याङ्कको लाइनमा सुरुमै भएको मान्छे सुरुमै पैसा पनि सुरुमै यता लाइनमा अगाडि पर्छ। ब्याङ्कमा पनि 45 मिनट आधी घन्टा 1.25 घन्टा कुर्नुपर्ने, यता त स्वतः पछि पर्छ। त्यसले गर्दा लगभग 1.5देखि 2 घन्टासम्म मान्छे लाइनमा बस्नुपर्ने अवस्था आयो। त्यसलाई अब हामी कटौती गरेर 1 घन्टा एकदमै ढिलो एकदमै बढी लाइन बस्नुपर्ने, 1 घन्टाभन्दा नबस्न पर्ने गरी हामीले त्यसलाई लेआउट मिलाउने क्रममा छौँ। साउन 1 गतेबाट गर्ने भनेको फाँट म्यानेज गर्न चाहिँ सकिएन। अब यो कहाँ सार्ने, फेरि यो एउटा ठाउँ खाली गराउनु पऱ्यो, त्यहाँ भएको चिज अर्को ठाउँ सार्नु पऱ्यो। त्यसले गर्दा हामी त्यो म्यानेज गर्न अलिकति गाह्रो भयो र साउन 1 गते गर्ने भनेको अलिकति असम्भव भयो। अब हामी त्यसरी मिलाउने कुरामा हाम्रो छलफल हिजो पनि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको म्यानेजर साहबको र मेरो हिजो बिहान पनि गफ भएको छ। यसरी मिलाएर लैजाउँ, मैले मेन पावर थप्नु पऱ्यो म थप्छु पनि भन्नुभएको छ उहाँले। पहिला यो ठाउँै नमिलाइकन तपाईँले मान्छे थपेर राख्ने कहाँ भन्ने मैले कुरो गरेँ। त्यसमा अब फेरि बस्ने गरी र कोलिनिकाको हाकिम साहबलाई पनि लिएर हाम्रो ठाउँ देखाएर कसरी गरौँ सर भनेर हामीले तिनै पक्ष भनौँ न, हाम्रो कोलिनिका, हामी र ब्याङ्क बसेर यसरी मिलाउँदा जनतालाई सहज होला भनेर कोलिनिकाको हाकिम साहबलाई पनि अब राखेर फेरि एकचोटि मिटिङ गर्ने कुरो हिजो बिहान मात्रै हाम्रो भएको छ। यसरी यो लाइनमा मान्छे बढी बस्दा पनि हाम्रो
त्यो सेवाग्राहीले सेवा कहीँ पहिलेदेखि
सेवाग्राहीले दुःख पाएको हामीले फिल गरिरहेका छौँ, हामीले पनि फिल गरेका छौँ।
अब तपाईँ गर्नुभएको छ मर्कामा चाहिँ
त्यसो भए घटाउनु पऱ्यो भनेर यी पटक पटक हामी र कोलिनिका ब्याङ्क बसेर छलफल गरेकै जनतालाई अझै सहज बनाउनु पाए हुन्थ्यो भनेर हामीले लागिराखेका छौँ।
प्रक्रियाहरू जारी हुन्छ। तपाईँहरूलाई महसुस चाहिँ छ जनतालाई सेवाग्राहीलाई मर्का चाहिँ परिरहेछ, कतै न कतै दुःख चाहिँ भइरहेछ।
त्यो लाइनमा बढी लाग्नु पऱ्यो, यता ब्याङ्कमा बसेर आउनु पऱ्यो, फेरि यता एकै ठाउँ एउटै काउन्टरमा हामीले बनाउन नसकेका हुनाले फेरि अर्को ठाउँ गरेर यता अगाडिपट्टि परेर पैसा बुझाएको मान्छे उता पछाडिपट्टि जानु पऱ्यो।
जनताले सेवाग्राहीले सुलभ तरिकाले सेवा प्रवाह चाहिँ सेवाग्राहीलाई सेवा प्रवाह भयो भने त्यो जनताले र सेवाग्राहीले सजिलो मान्छ कि त्यो कार्यालयमा जान।
हजुर, त्यसतर्फ हामी
यातायात भनेपछि ए नभन्नुहोस् है, या त्यहाँ जानै नभन्नुहोस् मलाई, गयो भने राति साँझै हुन्छ भन्छ।
होइन जनतालाई होइन जनताले अथवा हाम्रा सेवाग्राहीले दुःख पाएको कुरो फिल गरेर हामी जेठदेखि यसलाई कसरी घटाउने भन्दा मैले पुसमै एउटा काउन्टर थपिहालेँ। त्यसले गर्दा लगभग 300 मान्छे यो लाइन सिस्टममै आउनु पर्दैन, उनीहरू त्यहाँ फोटो खिच्छन्, फोटो खिच् त्यही पैसा बुझाउँछन्। त्यही उनीहरू एउटा लाइन एक घन्टै लाइन बस्यो भने एक घन्टा उसको पालो आएर फोटो खिच्यो भने उता 10 मिनटमा उसले पैसा बुझाइसक्छ, तर प्रवेशपत्र लिन्छ, भोलि बिहान परीक्षाको लागि आउँछ। त्यसो भए उतापट्टिका 300 मान्छे अझै यता थपिएको त अझै मान्छेलाई 3 घन्टा त लाग्थ्यो। त्यसरी पुसैबाट हामीले त्यो गऱ्यौँ, काउन्टर थप गरेर 1 घन्टा चाहिँ कटौती गऱ्यौँ। अझै पनि म सन्तुष्ट नभएर यो होमवर्क भइराखेको छ। जेठदेखि हामीले यो कसरी मिलाउने कसरी मिलाउने भनेर हामीसँग स्थानको अभाव, सबैभन्दा समस्या स्थानको अभाव। त्यस भएर मैले पुसमै यसरी लेखाएर ब्याङ्कलाई सँगै राख्न पर्यो। घर भाडामा चाहिँ पैसा चाहियो, पार्किङको लागि पैसा चाहियो भनेर मैले भाडामा पैसा मागेको पुसमै हो। अब पुसमा भनियो, त्यो साल आएन, यो सालमा पनि आएन पैसा। त्यस कारण त्यही भएको हाम्रो उपलब्ध स्पेसलाई नै युज गर्नुपर्ने छ। त्यसो भए अब यो फाँट कुन ठाउँमा लाने भनेर हामी त्यो छलफलमै छौँ र अब निकट भविष्यमा हामीले ब्याङ्कले पनि मान्छे थप्छु भन्ने कमिटमेन्ट गरेको र हामी पनि यो जनतालाई अझै सहज सेवा दिन पाएदेखि हाम्रो जनताप्रतिको नकारात्मक चाहिँ सोच घट्ने थियो भन्ने हामी पनि भएको हुनाले अब यो निकट भविष्यमा हामीले यसलाई म्यानेज गर्छौँ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले के भन्न चाहनुहुन्छ सेवाग्राहीलाई र आफ्नो कर्मचारीलाई, यो यातायात साधनलाई प्रयोग गर्ने सवारी चालकहरूलाई?
अब यो हामीले दैनन्दिन दिनदिनै हामीले दिने सेवा प्रवाहको हकमा यदि कुनै हाम्रा स्टाफले हुने काम पनि गरिदिएनन् भन्ने कसैलाई फिल भयो भने मैले चाहिँ नि मसँग आउनुभयो भने मैले चाहिँ त्यो हुने कामलाई म सहज तरिकाले हुने बनाउँछु, नहुनेलाई म आफैले तपाईँको यो कारणले नहुने रहेछ भनेर म कन्भिन्स गरेर पठाउँछु। त्यसका लागि हाम्रा सेवाग्राहीहरूले यदि कर्मचारीले हुने काम पनि नगरिदिएका हुन् कि भन्ने जस्तो फिल भयो भने सहज रूपमा म कहाँ आएर म गुनासो राख्दाखेरि मैले चाहिँ त्यसलाई सकारात्मक रूपले लिन्छु र त्यसलाई समाधान पनि गर्नेछु। मैले हाम्रा सेवाग्राहीलाई यति अनुरोधै गरेँ मैले,
त्यति मात्र
होइन त्यो जनताको बाटो हो। अरू हाम्रो दैनन्दिन काम हामीले सुधारात्मक रूपमा हामी गइराखेको कुरो त मैले पनि राखेँ, सुधार त भएको छ, हिजोभन्दा आज सुधार भएको छ, अझै यसलाई सुधारमा लाने भनेर हामी होमवर्क गरिराखेका छौँ। भाग्यवश हिजै हामी एक राउन्ड ब्याङ्कसित वार्ता गरेको, आज तपाईँसँग वार्ता गर्दा भन्न पाइयो
ठिकै छ।
र यो मौका दिनुभयो। मैले ठ्याक्कै हिजो चाहिँ ब्याङ्कसित गफ गरेको चाहिँ थियो, आज संजोग मिल्ने गयो। फेरि यो फेरि जेठदेखिको कुरो हो हाम्रो, एकाएक भोलि तपाईँसँग भेट्नु नि अनि हिजो ब्याङ्क बोलाएर छलफल गरेको भने जेठदेखि नै हामीले लागिराखेका छौँ।
ए प्लान भइरहेको
तर हाम्रो स्थान नै भएन।
तपाईँ हाम्रो स्टुडियोमा आएर स्थानीय सरकारको कार्यक्रममा आएर तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र फेरि फेरि म के भन्छु भने सेवाग्राहीलाई तपाईँहरू सेवा दिन प्रवाह गर्नमा चाहिँ अलिकता तपाईँहरू चाहिँ जुन गुनासाहरू आउँछ सञ्चार माध्यममा, जुन प्रवृत्तिहरू तपाईँको कार्यालयभित्र देखिन्छ, त्यो प्रवृत्तिहरू चाहिँ खतम गर्नुहोस् र सेवा चाहिँ सुलभ रूपले प्रवाह गर्नुहोस्।
हामी त्यसमा प्रयत्नशील, म चाहिँ व्यक्तिगत रूपले पनि र संस्थागत रूपले पनि जनताको गुनासो चाहिँ नआउने गरी सेवाग्राहीले सहज सेवा दिने गरी हामी अगाडि बढेका छौँ। त्यसमा म बढ्छु भन्ने म प्रतिबद्धता जाहेर गर्छु यहाँ।
हस्, धन्यवाद तपाईँलाई।
ल
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा थियौँ। हामीसँग हुनुहुन्थ्यो गोपाल प्रसाद शर्माजी। उहाँ यातायात व्यवस्था कार्यालय प्रमुख हुनुहुन्छ। उहाँ नेपालगञ्जमा एक वर्षभन्दा बढीदेखि उहाँ कार्यरत हुनुहुन्छ र उहाँले आएदेखि नेपालगञ्जको यातायात कार्यालय व्यवस्थामा सुधार आएको छ भन्ने किसिमको उहाँको प्रतिक्रिया छ। पहिलाभन्दा धेरै सहज चाहिँ भएको छ जनतालाई, सेवाग्राहीलाई भन्ने किसिमको उहाँ धारणा प्रस्तुत गर्नुभएको छ। फेरि हामी अर्को दिन राति 9 बजे तपाईँहरूको माझमा आउनेछौँ। स्थानीय कार्यक्रममा नयाँ पात्रका साथ, नयाँ मुद्दाको साथमा हामी प्रस्तुत हुनेछौँ। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।